लमजुङमा मौसम परिवर्तनसँगै बढेको चिसोका कारण बिरामीहरूको संख्या ह्वात्तै बढेको छ। जिल्ला सामुदायिक अस्पताल लमजुङमा मात्र अहिले दैनिक 100 देखि 150 को संख्यामा बिरामीहरू उपचार गराउन जाने गरेका छन्। चिसो थप बढ्दै गएकाले यो संख्या अझ बढ्न सक्ने जिल्ला सामुदायिक अस्पतालका प्रशासन प्रमुख हेमन्त श्रेष्ठको भनाइ छ।
चिसो मौसममा लमजुङ जिल्ला सामुदायिक अस्पतालमा दैनिक 150 देखि 180 जना बिरामीहरू आउनुभएको छ र बिरामीहरू चाहिँ विभिन्न जिल्लाहरूबाट लमजुङ आफै, तनहुँ, गोर्खा, मनाङका बिरामीहरू अस्पतालमा आउने गर्नुहुन्छ।
चिसो हावाका कारण रुघाखोकी, निमोनिया, ज्वरो, श्वास प्रश्वास र हाडजोर्नीका बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेका छन्। अस्पतालका मेडिकल अफिसर डाक्टर सुवीर श्रेष्ठका अनुसार दुधे बालकदेखि वृद्ध वृद्धासम्म रुघाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया लगायतका प्रकोपबाट पीडित भएका छन्। चिसोबाट बच्न न्यानो कपडा लगाउनु पर्ने र खानपानमा विशेष ध्यान दिनुपर्ने डाक्टरहरूको सुझाव छ।
जाडो लागेपछि चाहिँ धेरै जस्तो 5 वर्षभन्दा मुनिका बच्चाहरू अनि बुढापाकाहरूलाई चाहिँ धेरैलाई चिसोको कारणले गर्दाखेरि धेरैलाई दमको बिमारी अनि हाम्रो यो निमोनिया हो त्यस्तोहरू चाहिँ अलि धेरै नै बढिरहेको छ अहिले। बच्चाहरूमा ज्वरो आइराख्ने, चाँडो चाँडो सास फेर्ने, कोखा हान्ने, सास चाँडो चाँडो फेरेको जस्तो लाग्यो भने त्यस्तोहरू भयो भने अनि बुढापाकाहरूमा चाहिँ हाम्रो चाँडो चाँडो सास फेर्ने, सास फेर्न गाह्रो हुने त्यस्तो भयो भने चाहिँ हजुरहरू तुरुन्त अस्पतालतिर आउनुहोला। अब योदेखि बच्नको लागि चाहिँ आफू न्यानो भएर बस्ने, चिसोदेखि बच्ने, तातो खानेपानीहरू पनि उमालेर खाने त्यस्तो गरे राम्रो।
ठन्डीको समयमा बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित हुने चिकित्सकको भनाइ छ। बालबालिका र वृद्ध वृद्धासँगै सुत्केरीको स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने भन्दै चिकित्सकले मौसम अनुकूल झोलिलो खाना, तातो पानी र गेडागुडीको रस पर्याप्त खाने तथा न्यानो कपडा लगाउने, बिहान बेलुका चिसोमा सकेसम्म जोगिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीले चिसोबाट कसैको मृत्यु हुने छैन भनेर घोषणा गरे पनि नागरिकको आर्थिक हैसियत राम्रो नहुँदा पोसिलो खाना र न्यानो नानाको क्षमता विकास हुन सकेको छैन। यसले मौसमका कारण समेत नागरिकलाई जोखिममा पारिरहेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।